हजुरहरूको बुढाको अचारको इन्कम कति आउँछ? तपाईहरूले कति तल्ला घर बनाउन लाग्नु भएको? एन्ड दिदीको दाइको इन्कम कति कति हुन्छ खुलाइदिनु पर्यो। आयुष्मा दिदीको बिहा छ कि छैन? तपाईँको जेठी छोरी मलाई दिनु है, अरू कसैलाई नदिनु।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
हेलो एभ्रिवान, नमस्ते।
सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ हामी बुढाबुढी। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ हामी बाहिर आएका छौँ। बाहिर चाहिँ हामी यहाँ खोलाको डिलमा बसेर अनि हामी के अरे यो हाम्रो यहाँ चाहिँ पहिला यस्तो बारेको थिएन क्या साथीहरू, अहिले चाहिँ खोला नाला सबै बारिसकेर बस्ने हो, तल तल सबै घर भइसकेको रहेछ।
ल गीत अहिले चाहिँ खोला नाला सबैतिर बाँडिदिएको छ। अब कुन दिनदेखि यहाँ पनि घर हुन्छ है।
यहाँ चाहिँ पहिला हामी आउँथ्यौँ, यसो बुढाबुढी मात्रै गफ गर्न आउँथ्यौँ ओर्थ्यौँ, यसो हुन्छ नि कुल छ क्या यहाँ चाहिँ, अनि शीतल। अब गर्मीमा हाम्रो लभ स्टोरी पनि यहाँदेखिको परपट्टि भएको।
हाम्रो लभ स्टोरी पनि यसको अपोजिटमा होइन।
अनि सो आजको भ्लग चाहिँ भन्नाले नि आज चाहिँ हाम्रो Q&A video लिएर आइसकेको छौँ, हजुरहरूले सोध्नु भएको क्वेसनको एन्सर दिनलाई।
दामी दामी क्वेसनहरू सोध्नु भएको रहेछ हजुरहरूले।
धेरै जसो चाहिँ अब
साँच्ची उहाँहरूले एउटा कुरा सोध्नु भएन जस्तो लाग्यो मलाई, किन मेरो बुढाको अचारको बारेमा केही सोध्नु भएन?
के भन्नु, के सोध्नु हेर्नु न, म चाहिँ चौचो खाँदै छु है।
हेरौँ, सुरु गरौँ।
गरौँ गरौँ
ल साथीहरू, अब हामी क्वेसन हजुरहरूले सोध्नु भएको दामी दामी मिठो मिठो क्वेसनहरूलाई अब हामी सुरु गर्न गइरहेको छौँ।
अब त्यता बुढाबुढी अलिकति लुतो लुतो भएछु,
आम्मामामामा, सुरुमै यस्तो रहेछ क्या, question number 1, question number 2, question number 3। ल सुरु गरेँ है।
गरौँ गरौँ।
ल साथीहरू सुरु। तिमी एकछिन खाऊ न, चार चार सुरु गर्छौ
ल ल ल ल ल।
खाएको एकछिन न। क्वेसन सोध्नु भएको छ रक्षा 795 जीले सोध्नु भएको छ। उहाँले कसरी सोध्नु भएको छ नि, question number 1, question number 2, question number 3, question number 4,
बे जल्दी बोल, कल सुबह पनवेल निकल।
जम्मा चारवटा क्वेसन सोध्नु भएको छ उहाँले। सुरुको क्वेसन चाहिँ के हो भने, ल सुनौँ, हजुरको मम्मीको नेम के हो? कसलाई सोध्नु भएको यो, मलाई कि मायालाई? मायालाई चाहिँ।
मेरो चाहिँ देवी हो, अनि के अरे मेरो सासूको नाम चाहिँ, उहाँको मम्मीको नाम चाहिँ कमला देवी गुरुङ।
अनि क्वेसन नम्बर 2 उहाँकै क्वेसन नम्बर 2 है, अनुपको मम्मीको नेम के हो? ओइ,
ए आफ्नो रहेछ।
मेरो मम्मीको नाम चाहिँ कमला देवी गुरुङ। अनि क्वेसन नम्बर 3, देवर जब गर्नुहुन्छ?
देवर जब गर्नुहुन्छ?
गर्नुहुन्छ, जब चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ, जब गर्नुहुन्छ, स्कुल पढाउनुहुन्छ, पढ्नु पनि हुन्छ, स्कुल पढाउनु पनि हुन्छ।
अनि चारवटा क्वेसन, अनयाको डेट अफ बर्थ।
अनाया भन्नु त कहिले जन्मेको?
उसलाई कहिले अनयाको डेट अफ बर्थ थाहा हुँदैन क्या। 2081 असार 9 गते, असार 9 गते।
बिर्सिजान्छु क्या साथीहरू, आइसमा मात्रै थाहा छ।
अनि lots of love from Sankhuwasabha, उहाँ सङ्खुवा सभाकोबाट हुनुहुँदो रहेछ।
Thank you so much कमेन्टको लागि, हाम्रो युट्युबमा हामीलाई सपोर्ट गरिदिनु भएको लागि।
अर्को नेक्स्ट क्वेसन छ अनिसा गलन, अनिसा गलनजी, उहाँले चाहिँ के सोध्नु भएको छ भने क्वेसन, माया दिदी हजुर कुन तामाङ हो अनि सानी नानीलाई धेरै माया अरे क्या, हजुर कुन तामाङ अरे?
म चाहिँ मेरो आपा चाहिँ तामाङ, घिसिङ तामाङ हो हाम्रो चाहिँ। अब त्यो लो चाहिँ हामीलाई थाहा हुन्छ, मलाई थाहा भएन। अनि के अरे म चाहिँ घिसिङको छोरी भनौँ न।
घिसिङको छोरी, गुरुङको बुढी, that's it. अनि अर्को next question, angel block 111, उहाँले के सोध्नु भएको छ नि, हजुरहरूको बुढाको अचारको इन्कम कति आउँछ? एच दिनमा अथवा महिनामा? लट्स अफ लभ उलाबारी मोरङ।
हाम्रो बुढाको अचारको इन्कम चाहिँ साथीहरू होइन, हामी जे छौँ जस्तो छौँ अहिले हामी बुढाको अचारबाटै छौँ होइन। अनि युट्युब परिवारहरूले हाम्रो टिकटक, हाम्रो सबै इन्स्टामा, हाम्रो सबै सोसियल मिडियामा मलाई मन पराउनु हुने, हामीसँग जोइन भएको सम्पूर्ण मेरो परिवारहरूले एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ हाम्रो अचारको लागि। एकदमै के भन्नुभएको छ अरू?
त्यही हो, हजुरहरूले नै हो हाम्रो इन्कम आउने भनेको, हजुरहरू नै हो। त्यस राम्रो छ,
इन्कम कति हुन्छ भनेको छ के ए एकदम बवाल बवाल।
राम्रो छ। इन्कम कति हुन्छ भन्नुभएको छ, राम्रो छ। जस चित्त बुद्ध छ नेपालमा पनि होइन, के गरौँ भन्दाखेरि
छोराछोरी छोडेर यसो बाहिर जानुपर्छ भन्ने सोच्नु चाहिँ परेन, नानीहरूको लागि, दुईजना छोरीहरूको लागि हुन्छ।
सोच्नु परेन। अहिले जे छ ठिक छ।
अहिलेसम्म ठिकै छ साथीहरू।
बुढाको अचार जिन्दाबाद। नेक्स्ट क्वेसन, सुदीप मोक्तान 097, उहाँले के सोध्नु भएको छ नि, म त हजुरको भ्लग त छोरी हेर्नु मात्रै आउँछु आन्टी आयुष्मालाई।
Thank you so much. आयुष्मालाई हेर्न आउनु भए पनि हामीलाई पनि हेरिहाल्नुहुन्छ। अनि मेरो छोरीहरूलाई यति धेरै माया गर्नुहुन्छ हजुरहरूले, एकदमै खुसी लाग्छ कान्छी छोरी जेठी छोरीलाई, हाम्रो परिवारलाई। Thank you so much कमेन्टको लागि।
अनि next question, Subodh Karki X9Z, तपाईँको जेठी छोरी मलाई दिनु।
खत्म, bye bye, tata, good bye, गया।
तिमीले किन स्क्रिनसट हानेको यस्तो यस्तो? तपाईँको जेठी छोरी मलाई दिनु है, अरू कसैलाई नदिनु। म सोच्दै थिएँ खोइ हजुर सुबोध कार्कीजी, म सोच्दै थिएँ तपाईँलाई दिन्छु भनेर। सबभन्दा सुरुमा चाहिँ के गरौँ भने मेरो नम्बर टिप्नुहोस्, हेर्नुहोस् है, इटालीमा आउनुभन्दा अगाडि मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई म दिन्छु त्यहाँ है त, आउनुहोस्। के भयो? ल नेक्स्ट क्वेसन, यो क्वेसन तिमीले कसले गरेको? आयुष्माले तिमीले क्वेसनहरू
सबै मैले नानीले खै के स्क्रिनसट जसले भ्यायो त्यतिले।
It me Preksha जीले सोध्नु भएको छ, it me Preksha, हजुरहरूको बेस्ट मेमोरी कहाँ हो?
हजुरहरूको बेस्ट,
Lots of love from KTM. हाम्रो बेस्ट मेमोरी कहाँ हो?
हाम्रो बेस्ट मेमोरी भनेको हामी फर्स्ट टाइम भेटेको होइन, त्यही हो। त्यहाँदेखि स्टार्ट जर्नी।
कस्तो फेरि है, कस्तो भने
के कस्तो भयो?
Thank you, कस्तो भएकोमा। अब रचना भण्डारी 9351 जी, उहाँको क्वेसन चाहिँ के छ भने, हजुरहरूको अचारको नाम किन बुढाको अचार रहन गयो? बुढाको अचार, अनि छोरीको अचार चाहिँ किन नराखे?
बुढाले थिचेर।
ए सुन्यौ, बुढाको अचार चाहिँ किन राख्नु भएको अरे, छोरीको अचार चाहिँ किन नराख्नु भएको अरे? छोरीको अचार चाहिँ किन नराख्नु भएको? बुढाको अचार नाम राख्नुको कारण चाहिँ के हो? अनि म हजुरहरूको बिग बिग फ्यान। ल भन, यसको कारण चाहिँ के हो भन्दो?
नाम के अरे उहाँको?
रचना भण्डारीजी।
Thank you so much म्यामलाई कमेन्टको लागि। अनि हाम्रो चाहिँ बुढाको अचार राख्नुको कारण चाहिँ बुढाले नै बनाउनु भएको अचार हो। र मैले चाहिँ पहिला टिकटक मात्रै चलाउँथेँ नि त साथीहरू, युट्युबको जर्नी मेरो भर्खर 1 वर्ष भयो। अनि मैले टिकटकमै मात्रै हाम्रो भिडियो हुन्थ्यो। अनि टिकटकमा चाहिँ मैले मेरो बुढाले बनाउनु भएको अचार, बफको अचार, चिकनको अचार, पर्कको अचार भनेर एनाउन्स गर्थेँ। त्यही भएर उहाँहरूले कस्टमरहरूले चाहिँ तपाईँको बुढाको अचार दिनु न, कसरी केजी हो तपाईँको बुढाको अचार भन्दै उहाँहरूले जिस्किनुहुन्थ्यो क्या। अनि अब हाम्रो चाहिँ एकदमै नेपालतिर सबै छ्यापछ्यापी भइसकेपछि चाहिँ अनि हाम्रो चाहिँ अब लेबल लाउनु पर्ने हुन्छ। अनि त्यहाँपछि चाहिँ मैले मेरो बुढाको अचार के राख्नु त भनेर मैले टिकटकमा एनाउन्स गर्दाखेरि हजुरले बुढाको अचार राख्नुहोस् भनेर चाहिँ यो मेरो बुढाको अचारको चाहिँ नाम चाहिँ सो हजुरहरूले नै दिनुभएको। मेरो टिकटक, युट्युब, यो टिकटकको भनौँ न, त्यतिखेर टिकटक, इन्स्टा, फेसबुकको मेरो परिवारले नाम दिनुभएको यो चाहिँ सबै बुढाको अचार हामीले राखेको नि भन्नाले पनि उहाँहरूले नै ट्याग दिनुभएको यो चाहिँ।
किनकि त्यही भएर बुढाले बनाएर बुढाको अचार भएको, छोरीले बनाएको होइन। यो हाल्छु तिमी, भोक लागिरहेछ नि त, खाँदै गरौँ न।
के हाल्छु ए बुढाले यहाँ
मायाको लागि नास्ता पनि ल्याइदिएको थिएँ मैले,
मेरो लागि म मात्रै खान्छु है।
म चाहिँ चाख्छु। अब नेक्स्ट क्वेसन है, मोटे 202, उहाँ चाहिँ गुल्मीबाट हुँदो रहेछ।
गुल्मी कस्तो राम्रो ठाउँ है,
वाउ, दामी नाम छ गुल्मी, ठाउँ पनि राम्रो छ गुल्मी, थाहा छ? उहाँको फर्स्ट क्वेसन, आयुष्माको
थिचेर थिचेर मार्नै आँटिसक्यो यो मोटेले।
मोटे चाहिँ कतिदेखि भयो? बुढामाथि गर।
आया
आयुष्माको एज कति हो भनिदेऊ?
नानीको 2065 को
2065 को। आयुष्माले कुन सब्जेक्ट पढ्नुहुन्छ?
नानीले बिजनेस उयसको होइन, बिजनेसको कमर्सको
बिजनेस, कमर्स। अनुप दाईको मम्मी ड्याडी कता हुनुहुन्छ?
माथि हुनुहुन्छ।
उहाँहरू स्वर्ग, उहाँहरू खसाक्नु भएको
खसिसक्नु भएको साथीहरू, उहाँहरू खसिसक्नु भएको, उहाँहरू खस्नु भएको
थुप्रै भयो। म 10 वर्ष भयो, 8-9 वर्ष भयो।
10 होइन 11 वर्ष हुन आँटिसक्यो।
Now next question, Christina सापकोटाजी, नमस्ते आन्टी
नमस्ते नानी।
अनि अङ्कल नमस्ते।
म चाहिँ आइस्माको साथी हो। अनि आन्टी हजुरको आइस्माको साथी हो, कलेजको साथी हो कि स्कुल साथी हो?
अलिक यता आउन हौ, अलिकति एक्टिभ भएर बोल। ल यो मान्छेले टाइम लगेन। बेकारमा खिलाइदिएछु।
आइस्माको साथी हो। अनि आन्टी हजुर कति राम्रै हुनुहुन्छ, अनि हजुरको भोइस त झन् यति स्विट लाग्छ मलाई। आमामा उसले आफै thank you भन्नु ल।
Thank you so much छोरी, thank you so much.
आकृति श्रेष्ठजीले सोध्नु भएको छ, स्यान्डीको र भान्जीको लभ परेको हो कि नै? एकछिन एकछिन है भन, यसको विषयमा लामो कहानी छ। स्यान्डी र भान्जीको कहानी लामो छ।
स्यान्डी र भान्जीको चाहिँ लभ परेकै हो साथीहरू होइन। अब सबैजनाले कति धेरै क्वेसन सोध्नुहुन्छ कि स्यान्डी र भान्जीको लभ परेकै हो उनीहरू भन्नुहुन्छ, किनभने टिकटकमा उनीहरूले आफै पब्लिक गरेको छ होइन। यो कुराहरू मैले बोलिराख्दाखेरि पनि के अरे उनीहरूलाई के अरे असर पर्छ जस्तो चाहिँ लाग्दैन, किनभने अब उनीहरूले आफै नै पब्लिक गरेको छ नि त। किनभने अर्काको अब प्राइभेसी भन्ने चिजहरू पनि हुन्छ होइन। उनीहरूले पब्लिक गरिसकेपछि त अब मैले भन्नै पर्यो, भान्जी र स्यान्डी चाहिँ
विवाहको
बे भएको होइन, लभ परेको। अनि यस्तो यो कुरामा चाहिँ हामी अब एक्सेप्ट गरिरहेको छौँ।
सुन्नुभयो? मेरो साली साला हो। रानु कार्की 5724 जी उहाँले सोध्नु भएको छ, आन्टी तपाईँलाई कसको धेरै माया गर्नुहुन्छ?
माया कसको धेरै लाग्छ भन्नुभएको? मलाई सबैभन्दा धेरै माया मलाई पहिला आइस्माको लाग्थ्यो, अब अहिले छोरी छ कान्छी प्रिन्सेस, दुईजनाको लाग्छ धेरै माया चाहिँ। त्यहाँपछि नि अङ्कलको।
दिदी कति क्लास हो? दिदी कति क्लास हो? को 11।
आइस्मा होला 11 नानी।
अङ्कल तपाईँलाई कसको धेरै माया लाग्छ? मलाई त सबभन्दा सुरुमा बुढीकै माया लाग्छ। जीवनसाथी अन्तिमसम्म रहने उही हो। छोरीहरू त मेरो रूप हो, ऊ मेरो माया हो है। अब sad girl 226, first of all त I am your biggest fan of yours अरे होइन। अनि मेरो क्वेसन चाहिँ हजुरहरूको दोकान इटहरी कहाँनिर पर्छ, अनि यो युट्युब जर्नी कसरी स्टार्ट गर्नुभयो, नानीको फ्युचर प्लान के छ, अनि धेरै माया from Sikkim. हो, lot of love from Itahari sad गर्लजी। ल भन त, हाम्रो दोकान इटहरीमा कहाँ छ भनिदियो।
अनि हाम्रो चाहिँ साथीहरू
सरी।
इटहरी सेन्टर प्लाजा जुन आगो लागेको थियो नि, त्यहाँ चाहिँ हाम्रो पसल थियो। अहिले चाहिँ पसल छैन। अनि अहिले चाहिँ हाम्रो त्यही सेन्टर प्लाजामै पनि हाम्रो अचार चाहिँ उपलब्ध हुन सकिन्छ। अहिले चाहिँ पसल चाहिँ छोडिसकेको अनाया जन्मेदेखिको। अनि कुन अरू के सोध्नु भएको छ उहाँले?
अनि हाम्रो यो युट्युब जर्नी चाहिँ कसरी स्टार्ट भयो भने
युट्युब जर्नी चाहिँ कसरी स्टार्ट भयो भने साथीहरू, मेरो पहिला चाहिँ टिकटक एकाउन्ट चाहिँ ब्यान्ड भएको हो। त्यसमा चाहिँ फलोवर्स मेरो 6 लाख्सभन्दा बेसी थियो नि बाबा,
त्यस्तै 6 लाख कति समथिङ हो।
त्यस्तै कति थियो क्या, त्यो चाहिँ ब्यान्ड भयो। त्यहाँपछि चाहिँ म एकदम हुन्छ नि
त्यस्तो भइदियो ठिक्क अनया पेटमा थियो, अनि उसको टिकटक पनि आइडी पनि ब्यान भइदियो।
उयो नै भएँ क्या म त,
अनि ऊ कस्तो नि अब टिकटक ब्यान भइदियो होइन, अब हाम्रो सब बिजनेसहरू टिकटकमा थियो क्या।
बिजनेसहरू मेरो त सबै सोसियल मिडियाबाट जान्थ्यो नि त साथीहरू।
अब हामीले जति पनि अब बिजनेस गर्थ्यौँ, यो अचारहरू हाम्रो बुढाको अचारहरू सेल्स गर्थ्यौँ, सबै टिकटकबाट थियो। पहिले टिकटकबाटै हाम्रो कस्टमरहरू फिजाउनु भएको थियो क्या। अनि सबै लुगाहरू भयो। अनि ऊ डिप्रेसनमा गइदियो। अब ठिक्क घरमा बस्नु समय पनि आइदियो, अन्य पेटमा भएपछि अब बिजनेस पनि चौपट हुने भयो भन्ने उसले डिप्रेसनमा भयो। अनि कहाँबाट चाहिँ मेरो सोच आयो भने जस उसको मनमा पनि अब जस शान्त बनाउनको लागि माया युट्युब खोलौँ भनेर मैले भने होइन, युट्युब खोलौँ भने। अनि उसले चाहिँ ऊ लजाउने बाटोतिर बोल्न, म पनि लजाउने हो नि त, हामी त केही गर्नु पर्दैन, ठक्कै मोबाइल राख्ने, बुढाबुढी छोरी खसीको खुट्टा मासु बनाउने। सुरुमा हाम्रो हेर्नुहोस् है भिडियो, गएर हेर्नुहोस्, फर्स्ट भिडियो हाम्रो खसीको खुट्टा आएको छ जाडो महिनामा। तिनजना आमा छोरी बस्यौँ अनि खसीको खुट्टा र भात खाँदै युट्युबमा भिडियो बनायौँ, हो कि? जर्नी हाम्रो त्यहीँदेखि स्टार्ट भएको हाम्रो, त्यहाँदेखि चाहिँ हाम्रो भएको भएको भएको
त्यहाँदेखिको नि हामीलाई एकदमै मन पराइदिनु भयो। हामीले त एक महिनामै है कत्रो फलोवर्स भएको।
जस हामीलाई तपाईँहरूको धेरै माया भयो एकचोटि। जति पनि हाम्रो टिकटकमा फ्यामिली हुनुहुन्थ्यो, हामीलाई माया पाउनु पाएको थियौँ, त्यस्तै हामीले युट्युबमा पनि पायौँ। त्यहाँ त्यसरी स्टार्ट भयो हाम्रो।
त्यहाँदेखिको अझ युट्युबबाट हाम्रो भ्लग हेरेर हामीले स्ट्रगल गरेको होइन कुराहरू अब हामीले डेली भ्लगमा ल्याउने गर्छौँ, त्यो पनि मन पराइदिनु भयो र हाम्रो फ्यामिलीहरूलाई पनि मन पराइदिनु भयो। त्यही भएर अब अहिलेसम्म हजुरहरूले साथ दिइराख्नु भएको छ। अब हामीले गर्ने भनेको फ्यामिलीको लागि नै हो।
न अब हाम्रो next question, Sujan Sanjel 1612, hello Gurung family, hello.
hello नमस्ते।
हजुरहरूको फेभरेट कलर कुन हो? कसको?
हाम्रो बुढाबुढीको सबै प्राय फ्यामिलीकै ब्ल्याक र व्हाइटै हुन्छ।
ब्ल्याक र व्हाइट छ हाम्रो। आइसमा कति वर्षको भयो? 2065। अनयको बर्थडे डेट के हो? लट्स अफ लभ। अनयको बर्थडे डेट 2081 असार 9 गते
अब उसको पनि बर्थडे आउन आँट्यो।
बर्थडे आउन आँटेको छ हाम्रो अनयको। लिटल प्रिन्सेसको पनि बर्थडे आउन आँटेको छ, फर्स्ट बर्थडे।
फर्स्ट बर्थडे चाहिँ गर्छु होला साथीहरू, किनभने मलाई त्यति साह्रो बर्थडेहरू मलाई गर्नु पनि मन लाग्दैन पनि।
पूजा अधिकारी 5868 जीले सोध्नु भएको छ, lots love you all from KTM, thank you, we also love all. सानो नानीलाई के के खुवाउनुहुन्छ दिनभरि भनिदिनुहोस् न।
नानीलाई फर्स्ट सुरुमा बिहान उठेर उसलाई उठ्दाखेरि चाहिँ पहिला फर्स्ट सुरुमा हामीले स्याउ दिन्छौँ।
सानो नानीलाई प्युरी भात।
स्याउ दिइसकेपछि अनि उसको खाना स्टार्ट हुन्छ। खानामा अब हामीले त अब के के दिन्छौँ, मुङ दालहरू यताउति। अनि अब उसलाई चाहिँ यस्तो हुन्छ क्या, डेली हामीले खाए जस्तो हुँदैन, उसलाई चाहिँ चेन्ज गरी गरी दिनुपर्छ नि त। अनि यो दिन्छु भन्नै मिल्दैन क्या। हजुरको हप्तामा त कतिवटा चेन्ज गरेर दिनुपर्छ, दिनमा पनि चारवटा आइटमै चेन्ज हुनुपर्छ। आज दिनभरि के खिलाएको छ, भोलिको दिनमा त्यो दिनैभरि खिलाउनु मिल्दैन, अर्को टेस्ट गराउनुपर्छ। उसको त चेन्ज भएको भए गर्छ। अनि त्यही हो, चारचोटि हामीले दिनमा चाहिँ।
अब नेक्स्ट क्वेसन, सुनैना मगर 7007 जीले सोध्नु भएको छ, हेलो माया दिदी, बेना नानीहरू धेरै माया। हेलो।
त्यही
चितवन घुम्न आउने कुरा थियो, के भयो त?
चितवन घुम्न आउने भनेको थियौँ, नानी कस्तो बिमारी भएर त्यतिखेर हजुरको हाम्रो झापा गएको थियौँ। झापा जाँदाखेरि बिमारी भयो एक दिनमै नानी चिसो भएर। अब गर्मी महिनामा चाहिँ हामी आउँछौँ भनेको, अब घर बनाउने स्टार्ट गऱ्यौँ।
होइन, अब आउँछौँ हामी।
कहाँ घर बनाउने,
तपाईँको यो घर बनाउने पनि फेरि दसैँ यो त्यस्तै समथिङमा अब आउँछौँ होला सायद हामी त्यतिखेर।
घर कम्प्लिट भइसकेपछि मात्रै हिँड्ने भनेको क्या साथीहरू, अब नहिँड्ने।
अनि हजुरको कान्छी छोरीले फर्मुला मिल्क खुवाउनुहुन्छ कि हुँदैन?
आज दिन त खानै मान्दैन हौ मेरो छोरीले त, त्यो टिस्यु ल्याउनु खिलाउनु खोजेको खानै मान्दैन।
खानै मान्दैन हौ, खानै मान्दैन,
अनि यत्रो छ चिन्सी
दरी छ नि त।
दर दरी
यो के हो यो यति बेला चाहिँ यो?
कुन एकैचोटि ए होइन होला।
रितिका महर्जनजी, आइसमा र अनयाको कति एजको डिफ्रेन्ट कान्छी दिदी?
15 वर्षको, 15 वर्षको जेठो कान्छ
15 वर्षको नि, 16 वर्षको, 16 वर्षको।
लागेको चाहिँ नभन न त, 15 वर्षको भनौँ न।
अनि कुणाल सिलवालजीले सोध्नु भएको छ, आइसमाको डेट अफ बर्थ,
नानीको 65 साले हो, मार्च
सानो नानीको डेट अफ बर्थ
बिर्सिसक्यो।
2081।
2081।
इटरी कति नम्बरमा पर्छ तपाईँहरूको? 4 number ward.
हाम्रो 4 नम्बर।
हजुरहरूमा कसले सुरुमा फकाउँछ?
फकाउँछ, फकाउने त कुरै हुँदैन हौ साथीहरू,
फकाउनु कुरै हुँदैन, ऊ रिसाए पनि फकाउने नै हो, नरिसाए पनि फकाउने नै हो, सधैँभरि फकाउने नै हजुर, त्यही पनि फकाउने नै हो।
म गल्ती नै गर्दिनँ। आफ्नो गल्ती गरेको बेलामा त फेरि
एन्जल भ्लग 111, हजुरहरूको बुढाको अचारको इन्कम कति आउँछ दिनमा अथवा महिनामा? यो अघि सोधेको त फेरि।
हो र।
आइसमाको ड्रिम के हो, के प्लान गरेको छ? आइसमाको ड्रिम के हो भने पहिले स्कुलमा पढ्दाखेरि उसको डक्टर बन्ने ड्रिम थियो, त्यसपछि क्लास 9मा पढ्दाखेरि उसले युके आर्मी पनि बन्छु भन्यो, त्यसपछि अहिले 11मा पुग्दा पुग्दा उसले के भन्यो भने नर्स बन्छु भन्यो।
अनि अहिले चाहिँ के सोच्दैछ भने उसले चाहिँ बिजनेसमै म सपोर्ट गर्छु भन्दैछ। अब फरवर्ड के हुन्छ उसले ब्याचलर कम्प्लिट गरेर थाहा हुन्छ।
यस्तो हुन्छ क्या साथीहरू। अब दिमाग भनेको मान्छेको होइन, एम भनेको एउटै राखिराख्नु भन्नाले पनि अब यो जुन छ नि सोसाइटी, यो चेन्ज, योले गर्दाखेरि नि केटाकेटीहरूको दिमागै एउटै लेभलमा बस्दैन रहेछ क्या। जस्तो अब हाम्रो बिजनेस छ नि, यो हाम्रो बिजनेसलाई अब यसलाई राम्रो भयो भने हामी यसलाई नै फलो गर्ने हो, अब राम्रो भएन फेरि अर्को बिजनेस स्टार्ट गर्ने हो नि त। त्यही भएर अलिक केटाकेटीको पनि दिमाग त्यही कोसँग कुनमा छ केमा छ, यसमा पढाइमा पनि त्यही हुन्छ होला। पहिला कस्तो केटाकेटीको जस्तो छैन क्या, म डक्टर बन्छु, म टिचर बन्छु, म यो गर्छु, अहिलेको केही नै छैन। ए एक हप्तामा यो बन्छु भन्छ, अर्को हप्तामा त्यो बन्छु भन्छ, पागल भन्छ। मैले भनेको तिमीलाई जे मन लाग्छ, तिमीलाई जे सक्छौ त्यही नै गर, तिम्रो खुसी नै हाम्रो खुसी हो हाम्रो, होइन बाबा?
अब नेक्स्ट क्वेसन, अंशु मन्त्य, माया दिदीको एज कति हो र अनयको कति मन्थको भयो? माया दिदीको फेभरेट फुड कुन हो? Please reply my comment, lots of love from Koalpul.
यो चाहिँ मेरो बुढाले भन्नुहुन्छ, ल भनिदिनु बाबा, मेरो फेभरेट फुड के हो?
मायाको एज चाहिँ 2049 हो बुझ्नु है। अनि उसको फेभरेट फुड भनेको आँप, हेर्नु है, उसको सिजन वाइज लिची उसको फेभरेट भन्ने छैन साथीहरू, साँच्ची भन्नु पऱ्यो भने फेभरेट भन्ने छैन है। उसलाई घरि आँप मनपर्छ, आँप यस्तो खान्छ यस्तो खान्छ, उसले आँप कहिले पनि खाँदैन फेरि। अनि लिची खान्छ, उसको फेभरेट कहिले हुँदैन। म आँपको सिजनमा कोही बेला आँप ल्याइदिन्छु, म खान्न यो मन पर्दैन भन्छ, उसको माइन्ड चेन्ज भइसकेको हुन्छ क्या लिचीतिर। त्यही भएर उसको फेभरेट सबै हो फलफुलहरू, स्पेसल चाहिँ लिची हो।
लिची त मलाई धेरै मनपर्छ।
रेणुका शर्माजी, हजुरहरूको बिग फ्यान हो म फ्रम आसाम। आम्मामा आसामबाट। हेलो नमस्ते, please मेरो नाम मेन्सन गर्नुहोला।
Thank you so much,
Renuka Sharmaji from Assam.
thank you so much. यसो टाढोबाट हाम्रो भिडियो
मलाई यहाँबाट हेरेर पनि हजुरहरूको मेरो फ्यामिली जस्तो लाग्छ। म नेपाल आउँदैछु, प्लिज हजुरहरूसँग भेट गर्न मन छ। हजुरहरूको मासुको अचार खानु होला, खानु मन छ। धेरै माया धेरै सम्झना।
नेपाल आउने बित्तिकै हजुरले मलाई कल गर्नु होला, मेरो नम्बर पब्लिकै नै छ होइन, इन्स्टाग्रामतिर फेसबुकतिर सबैतिर छ।
भन्नुहोस्, म रेणुका शर्मा फ्रम आसाम भन्नु चिनिहाल्छु। अब
हामी दौडेर आइपुग्छौँ हजुरलाई लिन।
इटरी एरियामा छु भने चाहिँ आउँछु, म टाढो छ भने सक्दिनँ हौ, नानी छ।
नानी छ।
Now next question, Chandrawati Pun 2836, उहाँले चाहिँ के सोध्नु भएको छ भने फ्यान्सी पसलबाट कतिको फाइदा छ दिदी, म पनि खोलौँ कि भन्ने सोचमा छु, प्लिज हजुरको एक्सपिरियन्स भनिदिनु न।
यस्तो हुन्छ फेन्सीमा चाहिँ म अहिले चाहिँ के भन्छु भने अब हजुरको लोकेसन अनुसारको हुन्छ, मेन कुरा लोकेसनै हुन्छ होइन। अब मेरो राम्रो भयो तपाईँहरू पनि गर्नु भनेको दिनमा भोलिको दिनमा फेरि के अरे कस्तो होला, अब त्यो बिजनेस जस्तो कुरामा अब त्यो चाहिँ म गर्नु पनि भन्दिनँ नगर्नु पनि भन्दिनँ। तर अहिले अब सोसियल मिडियामा एक्टिभ हुनैपर्छ होइन, सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ भने त गर्दा राम्रो हुन्छ।
राम्रो छ। Janika Gurung, favourite actor, movies, singer, favourite song कुन हो?
कुन हो बुढीको, कुन हो भन्नु त लु, बुढीको के थाहा छ भन्नु?
मायाको फेभरेट एक्टर भनेको अक्षय कुमार, फेभरेट मुभिज भनेको केजिएफ, फेभरेट सिङ्गर भनेको मै हो क्या,
अजित
अजित, यही हो। अनि कल्पना गुरुङजी, हेलो एन्ड नमस्ते टु माया गुरुङ फ्यामिली। मेरो क्वेसन चाहिँ यस्तो है, मम्मी के भएर बित्नु भएको हो? अनुप दाईको मम्मी के भएर? मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, कालो जन्डिस भएर बित्नु भएको।
ऊ कालो जन्डिस भएर खस्नु भएको।
अनि माया दिदी हजुरको मम्मी कति इयर्सको हुनुहुन्छ?
हामी 15 वर्षको चिटो कान्छी मम्मी र म पनि, मम्मी पनि
अब याद गर्नुहोस्। आयुष्मा बहिनी कहिले रिसाउँदैन? र मेरो क्वेसनहरू सकियो। धेरै रिसाउँछ नि,
रिसाउँछ नि, कम्तीको छ, छुच्ची छ नि, कस्तो रिसाउँछ।
कति रिसाउँछ रिसाउँछ नि, कस्तो रिसाउँदैन,
हामी यहाँ जहाँ बस्दैछौँ साथीहरू कमिला यत्तिकै छ। मैले चाहिँ के खाँदैछु भने नि बुढाको अचार होइन, हाम्रो चाहिँ बफको अचार, खालि यो देख्नु पनि मेरो बान्ची बुढाको अचार भन्ने छ क्या, यो बफको अचार खाँदैछु अनि यो लाफिङ यो खाँदैछु।
कमिला धेरै रहेछ हौ।
बुढा चाहिँ बोलेको बोलै हुनुहुन्छ।
अब प्रमोद देवानजी, अब छोरा पाउने रहर छ कि छैन? अब छैन हजुर, अब भयो भयो, हामी बुढाबुढी नै बस्ने, छोरीहरू छ।
छोरा पाउने छोरा यस्तो हो। अब फर्स्ट सुरुमा छोरी थियो, छोरा भइदिएको भए हुन्थ्यो भन्ने नै हुन्छ होइन। अब छोरी नै भइदियो, आफूको बोटमा लिची फल्दै फल्दैन भने जस्तो भयो। अनि अब जे छ भगवान्ले दिएको त्यसमै खुसी छौँ म साथीहरू हामी। अब चाहिँ नपाउने,
आँपको बोटमा लिची फल्दैन, आज चाइनिजहरूले त के के बिरुवा ल्याएर बनाइन्छ नि फेरि।
जे छ हाम्रो प्रिन्सेसहरू ठिक छ।
सुषमा छेत्रीजी उहाँले सोध्नु भएको छ, हजुरहरू 3 जना हो, को हाइट कति छ? 3 जनाको हाइट कति छ अरे? मायाको 5.6, ए
कति के भनेको
कति हो? कति हो? ए आइसमाको 5.5 अनि मायाको 5, मेरो 5'10 छ।
म 5।
अनि अनयाको त नापेको छुइनँ है साथीहरू।
ऊ त एक फिट होला, एक इन्च होला।
Pramisha Magarji, first of all Maya दिदी एन्ड दाई नमस्ते। नमस्ते छेजोलो, धेरै धेरै माया फ्रम बुटवल, एकदम माया।
नमस्ते।
तपाईँहरूले कति तला घर बनाउन लाग्नु भएको एन्ड दिदीको दाईको इन्कम कति कति हुन्छ खुलाइदिनु पर्यो। I know सबै भन्न त मिल्दैन एन्ड सधैँ एउटै पनि हुँदैन, बट युट्युबबाट अहिलेसम्मको हाइएस्ट र लोएस्ट भन्नु न। I hope यसको एन्सर आउँछ अनि कडा हुनु पर्यो ल। नानीहरूलाई पनि धेरै माया।
हाम्रो घर चाहिँ साथीहरू होइन, जग्गा सानो भएर कति तले बनिँदैछ भने नि साथीहरू, हामीले सोचेको चाहिँ 2.5 तले, किनभने तल अब हाम्रो सिटिङ रुम हुन्छ, त्यहाँपछि माथि चाहिँ हाम्रो एउटा मात्रै रुम हुन्छ, त्यहाँपछि माथि चाहिँ दुईवटा रुम हुन्छ, त्यहाँपछि माथि चाहिँ के अरे छत हुन्छ। हाम्रो चाहिँ अब अहिले चाहिँ 3.5 तला हुने भयो घर होइन, जग्गा सानो छ नि त, त्यही भएर रुमहरू निस्केन क्या साथीहरू। त्यही भएर अनि हामीले चाहिँ अब माथि जति उठायो फिजेन, सिधै हुन्छ।
फिजिएन यसरी उड। अनि इन्कम
इन्कम त त्यही हो, हामीले कमाएको भनेकै जब मैले प्रिन्सेसहरूलाई, दुईजना प्रिन्सेसहरूलाई मैले जब मैले घरमा राख्छु आफ्नो घरमा र मैले राम्रो शिक्षा दिन्छु, अनि इन्कम भनेको अनि कमाएको भनेको त्यही नै हुनेछ। अहिलेसम्म चाहिँ म सिँढीमै छु कुदै कुदै,
सुन्नुभयो।
राम्रै हुन्छ, नराम्रो हुँदैन। बस छोराछोरीलाई छोडेर विदेश जानु बुढा भन्नु चाहिँ परेको छैन।
मौसम दाहालजी 183, मायाजी तपाईँको एङ्ग्री भएर जहिले दाईलाई किन गाली गर्नुहुन्छ? भिडियोमा माया पनि गराउनु न, बट हजुरहरूको भिडियो साह्रै मनपर्छ है।
म साँच्चीकै भनेको साथीहरू होइन, म क्यामेरामा जस्तो छु नि, म रियलमा पनि त्यस्तै नै हो। म जे मलाई त्यो आउँदै आउँदैन क्या, म धेरै रिसाउँछु यो मान्छेसँग। किन रिसाउँछु भने नि, हजुरहरूको मम्मीहरूले गाली गर्नुहुन्छ किन हजुरहरूलाई, जतिसुकै काम गरे जस्तो लाग्छ नि हजुरहरूलाई, तर तपाईँले मम्मीकोबाट गाली खाइराख्नुहुन्छ। त्यस्तै हो अनु पनि मेरो बुढा मात्रै हो, तर काम गराइमा सबै छोराछोरी जस्तै छ यो मान्छे। जे काम गरायो त्यो मात्रै गर्नुहुन्छ, त्यहाँदेखि उपरान्त गर्नुहुन्न। अनि मलाई रिस उठ्छ, म गाली गर्छु।
ए सुन्नुभयो। प्रेम कुमारजी, आइसमा दिदीको बिहा छ कि छैन?
आइसमाको बोयफ्रेन्ड
यस्तो नसोध्नुहोस्।
छैन, यस्तो नसोध्नु। नानी सानै त छे, अब हामी छोराछोरीलाई त सानै लाग्छ बाबाआमाले होइन। अब भोलिको दिनमा उसको हुन्छ हुँदैन त्यो उसको पर्सनल लाइफ हो क्या साथीहरू। यसरी त्यो छ कि छैन भन्न त कहाँ मिल्छ त।
अनि अर्को निवाङ मान्तवा 59, तपाईँको लभ म्यारिज हो कि arrange marriage? Obviously love marriage.
Love marriage
I love her, she love me and love love together.
सक्छ मेरो बुढासँग इङ्ग्लिस,
प्लिज भन्नु ल।
बुढा भन्दिनँ खतरा बोल्नु।
अनि तपाईँको एज कति हो भन्नुहोस् न? 2049, 2048। अनि आमा अनि र तपाईँको छोरीलाई आमा छोरी भन्दा बढी दिदी बहिनी जस्तो लाग्छ। अभियसली
त्यो सानोमा जन्माएर हो के, सानोमा जन्माए सँगसँगै हामी सबै हुर्क्यौँ।
लट अफ लभ माया दिदी फ्रम मोरङ मधुमल्ल। वाउ। अनि शान्तवीर, हजुरहरूको झगडा कतिको पर्छ बुढाबुढीको? आमामा लास्टै पर्छ, कसम लास्टै पर्छ, जहिले पर्छ, बिहे गरेदेखिको अहिलेसम्मको जहिले परिरहन्छ।
जहिले छुट्छौँ भन्छौँ होइन, जहिले छुट्टै हो, भोलि छुट्छौँ छुट्छौँ भन्दा भन्दा बुढेसकाले छुइसक्यो। अब त
ढाँटेको होइन, होइन, बुढाबुढीको झगडा जहिले पर्छ, तर जहिले यस्तै हो।
दिनमा त चारचोटि परेकै हुन्छ, बानी भइसक्यो अब होइन।
जहिले सरी भन्नुपर्छ।
अब झगडा परेन भने पनि ला के हो यो, के हुँदैछ आज, किन सन्नाटा छ दिनभरि भन्नु।
ल बासु लगाए त सुन, चुप्पै सन्नाटा हुन्छ,
नबोल्नु तपाईँ, नबोल्नु, अब जे त्यो भइसक्यो अब भन्नु।
सन्नाटा हुन्छ, सन्नाटा हुन्छ। ल ल ल ल ल के भयो, सन्नाटा भयो त, झगडा परेन नि त। Now next question, Musu queen, यो फ्यामिलीलाई कहिले दुःख नहोस् प्रे, गर्छु। आमामा फर्स्ट क्वेसन एकदम thank you so much हजुरलाई एकदम
Thank you so much, thank you so much. हाम्रो परिवारको लागि यति धेरै सोचिदिनु भएकोमा एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भयो। अनि सड्डा 5744 नाना I am your big fan, oh sorry, lots of love from Sikkim. हजुरहरूको फ्यामिली मलाई पुरै मनपर्छ, म तपाईँको भ्लग एउटै नछुटाइकन हेर्छु। Wow.
Thank you so much, thank you so much.
अनि इन्चोना लिम्बू,
हजुर
हजुरहरूको एज डिफरेन्ट कतिको हो अनुप दादा एन्ड माया दिदी?
2 वर्षको जेठो कान्छु, 1 वर्ष 2 वर्ष जेठो कान्छु।
त्यस्तै 1 वर्षको जेठा खान्छ, 1-2 वर्ष। हजुरहरूको झगडा पर्दा र रिसाउँदा कहिले कसले छिटो फकाउँछ? मै फकाउँछु, जहिले पनि मै फकाउँछु, पहिलेदेखि बे गर्देखिको अहिलेसम्म मै फकाउँछु र फकाइरहने छु। दुईजनामा को धेरै सानो सानो कुरामा रिसाउँछ? एकदम ऊ हेर्नुहोस्, अनुहार थाहा हुँदैन हेर्नु त, हजुरहरूले बुझ्नुभयो नि।
के अरे के थियो भन्नु न त।
दुईजनामा धेरै सानो सानो कुरामा को रिसाउँछ?
त्यो छोरा मान्छे रिसाउँदै रिसाउँदैन नि, छोरी मान्छे रिसाउँदा
ऊ हेर्नु न, छोरा यस्तो कुरामा छोरा छोरी छुट्याइहाल्छ नि।
छुटाउँछ कि?
छोरा मान्छे किन रिसाउँछ, छोरी मान्छे रिसाइहाल्छ नि, आफै भन्छ। Ayusha Tamang, lots of love from KTM. घर खर्च कसरी चल्छ के तपाईँहरूको? अब त घर नि बनाउँदै हुनुहुन्छ, गाह्रो भएको होला है। घर खर्च भनेको हजुरको मायाले नै चलिरहेको छ अहिलेसम्म हामीलाई, किनकि म पनि एउटा व्यवसाय हो, व्यवसाय व्यापारी हो। म अचार बनाउँछु, बुढाको अचार बनाएर हजुरहरू नै हो मेरो माया गर्ने होइन, हजुरहरू नै हो कस्टमर, यसरी नै चलिरहेको छ नि मेरो त नि, होइन?
हो
किन हाँसेको? किन हाँसेको?
तिम्रो बोली सुनेर हाँसेको।
किन भन त्यो, किन भन न प्लिज।
हाँसुटो अब के त्यो हाँसुटो नि, अब त्यतिकै अब राम्रो लागेर हाँसेको।
ए अब अनुषा सुब्बा, युट्युब नहुँदा तपाईँहरूको नर्मल लाइफ कस्तो थियो?
युट्युब नहुँदा हाम्रो बिजनेस थियो साइलेरिस फेन्सी स्टोर, अनि हाम्रो बुढाको अचार पनि थियो, र साथसाथै हाम्रो टिकटकमा यस्तै नै थियौँ हामी।
हाम्रो यस्तै थियो, यस्तै थियो।
टिकटकमा नि तपाईँको नि हामी यत्तिकै एक्टिभ थियौँ क्या, भ्लग चाहिँ हामी गर्दैन थियौँ, युट्युबमा चाहिँ थिएन साथी। जुन के अरे क्वेसनको एन्सर थियो हामीले दिन पाएनौँ भने चाहिँ जो जो छुटिनु भएको उहाँहरूलाई चाहिँ एकदमै माफी माग्छौँ। र हाम्रो चाहिँ फ्यामिलीहरूको हाम्रो सबै हजुरहरूले क्वेसन सोध्नु भएको लगभग दिइसक्यौँ होला जस्तो लाग्छ, किनभने अब हाम्रो त नयाँ नयाँ अब पुरानोहरूलाई त सबैलाई थाहा छ हजुरहरूलाई होइन। अनि नयाँ मेरो युट्युब परिवारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो स्टोरी लभ स्टोरी हेरिदिनु होला है, लभ स्टोरी हेरिदिनु होला, हेर्नु भएको छैन भने लभ स्टोरी हेरिदिनु होला। अनि त्यहाँबाट पनि हजुरहरूलाई मैले हजुरहरूको कमेन्टको रिप्लाई दिनँ भने पनि त्यहीँ हुन्छ हजुरको एन्सर होइन बाबा, त्यहीँ छ, सबै एन्सरहरू त्यहीँ छ।
त्यही छ।
हाम्रो लभ स्टोरी एकचोटि हेरिदिनु होला, किनभने हाम्रो युट्युब परिवारमा धेरै नयाँ के अरे फ्यामिलीहरू होइन, नयाँ फ्यामिलीहरू जोइन हुनुभएको छ नि त।
हजुरले युट्युबमा गएर माया गुरुङ लभ स्टोरी।
हजुरहरूलाई हाम्रो बारेमा केही पनि थाहा छैन। अब अहिले त अब घर बनिँदै गरेको, अब अलिकति अब यो लेभलमा देखिसक्दाखेरि यतिको रहेछ यिनीहरूलाई हुने खाने नै रहेछ भन्ने सोच्नुहुन्छ होला। तर यहाँसम्म आउनलाई हामीले कति स्ट्रगल गऱ्यौँ त्यो कुराहरू चाहिँ हामीले भिडियोमा सबै ल्याएको छौँ। हाम्रो लभ स्टोरीदेखिकै हेरिदिनु होला भिडियो। र हाम्रो युट्युब परिवारलाई एकदमै हाम्रो गुरुङ फ्यामिलीबाट चाहिँ धेरै माया हजुरहरूलाई, यति धेरै हामीलाई सपोर्ट गर्नुहुन्छ हाम्रो फ्यामिलीलाई होइन। अनि त्यही भएर बुढालाई सधैँभरि हामीले साथमा राख्न सकिरहेका छौँ, नभए विदेश कुले अब के भन्दा नेपालमा होइन साथीहरू, नेपालमा रोजगार गर्नु भन्यो भने लगानी धेर लाग्छ। अब हामी जस्तो मिडल क्लास फ्यामिलीले सक्दैनौँ लगानी गर्नलाई यहाँ। अनि त्यहाँपछि नि अब त्यही अब हामीले सक्ने भनेको विदेश पठाउने त हो। अब ए बुढा विदेशमा छ, 50-60 हजार रुपियाँ पनि पठाउँछ भन्ने आशमा बस्ने जिन्दगी त्यतिकै चल्ने। अब अहिले त झन् अब आधी उमेर पनि गइसक्यो साथीहरू होइन। अब यही हो, अब जिन्दगी यतिकै बितिरहेछ र हामी एकदम ह्याप्पी छौँ, हाम्रो परिवारमा हामी एकदमै खुसी छौँ र हजुरहरू पनि एकदमै धेरै खुसी भएर बस्नु होला भन्दै आजको क्युएनए भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ओके साथीहरू, बाई बाई।